नमस्कार हजुर, म अहिले चाहिँ रूपन्देहीको गैडहवा गाविसको गैडहवा तालमा छु। यो बुटोल सहरदेखि करिब 30 किलोमिटर टाढा छ। हामी मेरो साथी बलराम सर र म यहाँ हेर्न आएको हो आज। यसमा उहाँ पनि पहिलोचोटि आउनुभएको हो र म पनि यहाँ यस गैडहवा तालमा पहिलोचोटि आएको हो। यो तालमा चाहिँ संसारभरिका विभिन्न प्रजातिका चराचुरुङ्गीहरू बेला बखत यहाँ चर्न अथवा बास बस्न आउँछन्, बसाइँ सरेर यहाँ आउँछन्। यहाँ चाहिँ माछा पालन पनि रहेछ र 5 वर्षको लागि ठेक्का दिने रहेछन् माछा स्थानीयवासीहरूले। र अहिले हामी देख्न सक्छौँ मेरो पृष्ठभूमिमा धेरै टाढा मछुवाराहरूले जालमा माछा मारिराखेका छन्। र यहाँ चाहिँ अहिले चाहिँ कोभिडले गर्दाखेरि बोटहरू पनि सञ्चालन रहेछ। बोटमा पनि हामी बिचमा तालमा गएर इन्जोय गर्न सक्छौँ। तर अहिले चाहिँ फिलहाललाई चाहिँ अहिले बोट चाहिँ बन्द रहेछ, सायद यो कोभिड-19 ले गर्दा होला। र यता देख्नुभयो यो गैडहवा ताल, यो एकदमै सरकारी जग्गामा रहेछ, यो सरकारी जग्गा रहेछ यो। र यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ वन छ, जङ्गल, सालको रुखहरू छ, यो पनि सरकारी जग्गै हो। तर यहाँको यो गैडहवा तालको विशेषता भनेको यहाँ माछा पालन र पर्यटकको लागि, र स्थानीय पर्यटक पनि यहाँ आउँदो रहेछन्। साथै युगल जोडीहरू पनि आएर बोटिङ गर्ने, यहाँको माछा पनि खाने गर्दो रहेछन्। तर अहिले कोभिडले गर्दाखेरि अलिकति बन्द भएको जस्तो देखिन्छ। र आज हामी खास चरा हेर्न आएको हो, तर चरा आज देखिएन। तर यो सायद मौसम पनि होइन होला चरा आउने, तर संसारभरिबाट विभिन्न ठाउँबाट यहाँ बास बस्न र बसाइसराई गरेर केही महिनाका लागि आउँछन्। र साथै यहाँ पिकनिक स्पट पनि रहेछ, वनभोजको लागि ठाउँ रहेछ। तपाईँले मेरो पृष्ठभूमिमा पनि देख्नुहुन्छ, त्यहाँ 1 2 3 4 5 6 7वटा टहरा छन्। त्यहाँ बिजुली पानीको व्यवस्था छ र त्यो पानी पर्दा पनि अब त्यहाँ पानी नपर्ने भयो र घाम लाग्दा ओत पनि हुने भयो। र प्रत्येक टहराबाट शुल्क तिरेर हामी टहरा लिन सकिन्छ र हामी वनभोज खान पनि सकिन्छ। र अहिले अलिकति बर्खा सिजन भएको हुनाले बोट पनि बन्द र वनभोज पनि अलिकति बन्द भएको, यो तिहारपछि सायद यहाँ अलिकति बढी चहल पहल हुन्छ होला। त्यही नै हो। हामी चाहिँ अब बुटोलदेखि आइयो, लगभग मोटरसाइकलमा 1 घन्टा जति लाग्यो। बाटो अलिकति एकदम राम्रो थिएन र 30 किलोमिटर रहेछ। तर हामी अब यहाँबाट लुम्बिनी जाने जस्तो कुरा छ, तर हामी लुम्बिनी जान पनि सक्छौँ, नजान पनि सक्छौँ। लुम्बिनी पनि यहाँबाट आधी घन्टामा पुगिन्छ अरे भन्ने सुन्नुमा आयो। तर बुटोलदेखि यहाँ आउँदाखेरि भित्री बाटो छ, हाइवे जस्तै लुम्बिनी जाने बाटोबाट हामी यहाँ आइन्छ। र त्यो बाटो चाहिँ एकदम पक्की छ। बिचबिचमा अलिकति कोही ठाउँमा चाहिँ बाटो बिग्रिए पनि उध्रिए पनि most of the place, most of the ठाउँ ओभरअल बाटो एकदम राम्रो छ। हामी चाहिँ त्यति हतार पनि थिएन र फुर्सद भएको कारणले गर्दाखेरि हामी बाइकमा चाहिँ आरामले 40-50 किलोमिटरमा आइयो, हतार नगरिकन। त्यस कारणले गर्दा अलिकति ढिलो भयो, नत्र भने तपाईँको आधी घन्टा 45 मिनटमा मजाले बुटोलबाट यहाँ आइन्छ। हामी स्लोली आइयो। ए त्यही हो। यो पानी चाहिँ बर्खा सिजनमा अझै माथि पनि आउँछ अरे र अहिले चाहिँ अलिकति पानी तल गएको छ। यसको कारण के भन्दाखेरि यहाँ चाहिँ अलिकति त्यहाँ दुई तिनवटा ढोका रहेछ पानी खोल्ने, र यहाँको अब स्थानीय बासिन्दा अथवा यो ताल व्यवस्थापन समितिले भनौँ तालको पानी खोलेर अहिले उता अन्ततिर लगाएको हुनाले तालको पानीको सतह चाहिँ अलिकति डाउन गएको अवस्था हो अहिले। र माछाहरू मारिरहेका छन्, कतिपय माछाहरू यहाँ मरिरहेको पनि देख्न सकिन्छ हामीले। तपाईँले देख्नुहुन्छ सक्छ, माछाहरू मरिरहेका छन्, विभिन्न कारणले गर्दा होला। माछा ठुलो ठुला पनि छन्, सानो सानो पनि रहेछन्, त्यस्तै छ यहाँ। र हेर्नुहोस् यो ताल, अब यो रूपन्देही एरियामा यो सायद एक नम्बर ठुलै होला, किन भन्दा बुटोलबाट मेरो साथीहरू विभिन्न समयमा पिकनिक खान आउने, माछा खान आउने, बोटिङ गर्ने आउने गरेको मैले देखिरहेको थिएँ र फेसबुकमा पनि देखिरहेको हुनाले म चाहिँ कस्तो रहेछ त भनेर यसपालिको नेपाल भ्रमणमा यो ठाउँ अवलोकन गर्न आइयो। ओभरअल राम्रो छ, शान्त छ, शीतल पनि छ। यहाँ रुखहरू छन्, रुखको छायामा बसेर हामी रमाइलो गर्न सक्छौँ, टहरामा बसेर वनभोज खान सकिन्छ, बोटिङ गर्न सकिन्छ। र यहाँको स्थानीय लोकल भट्टी भनौँ अथवा रेस्टुरेन्टमा गएर हामीले यहाँको लोकल माछा पनि फ्राई गरेर खान सकिन्छ, स्वाद लिन सकिन्छ। तर अहिले चाहिँ अलिकति दसैँको यो श्राद्ध जस्तो परेको हुनाले हामीले त्यो चाहिँ माछा खाएका छैनौँ। तर यस्तो समयले साथ दियो भने कुनै दिन पनि हामी आउन सकिन्छ। र यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले भैँसीहरू भनौँ न बस जन्तुहरू, गाईहरू, गोरुहरू चराउनु पनि आउँदो रहेछन् जङ्गलमा। र तिनीहरूले पनि ती पशुहरूको लागि पनि पानी खाने र स्विमिङ गर्ने आल बस्ने ठाउँ भनौँ न को लागि पनि यो प्रयोग हुँदो रहेछन्। र कतिपय ठाउँमा सायद पिकनिकमा होला मदिरा खाएर बोतलहरू फालेको देखियो र पोखरीमा पनि फालेको देखियो। तर पोखरीमा फाल्नु राम्रो कुरा होइन, किन भन्दा त्यहाँ मान्छे पस्दाखेरि खुट्टामा काट्ने सम्भावना हुन्छ। It's not so good. यति नै भनौँ होइन, अरू त के छ र।
खासै केही छैन। अब